नमस्कार, म जीएन शर्मा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रतिनिधि सभाको निर्वाचन पछाडि आज पहिलो पटक सार्वजनिक कार्यक्रममा सहभागी भए। प्रतिनिधि सभाको निर्वाचन 2082 पछि जब रासपाको सरकार बन्यो, सरकार बनिए लगत्तै ओली र लेखक गिरफ्तारीमा परे। त्यसपछि उनको स्वास्थ्यमा अलि समस्या आयो, स्वास्थ्य उपचारमा लागे, आराम गर्न लागे र आज पहिलो पटक पार्टीले आयोजना गरेको राजधानीको एउटा कार्यक्रममा एमाले अध्यक्ष ओली सरिक बने। प्रतिनिधि सभाको निर्वाचन अगाडि पछाडि पनि नेकपा एमालेमा नेतृत्व परिवर्तनको विषय उठिरहेको थियो, तर अझ घनीभूत ढङ्गले भने प्रतिनिधि सभाको निर्वाचन 2082 पछाडि उठ्यो एमालेमा पुनर्गठन, नेतृत्व परिवर्तनको विषय। त्यसका लागि एमालेको केन्द्रीय सचिवालयको बैठक पनि बस्यो, एउटा कार्यदल पनि बनिएको छ। यो सँगसँगै पहिलो पटक निर्वाचनपछि केपी शर्मा ओली आज सार्वजनिक कार्यक्रममा देखिए र स्पष्ट भनिदिए, म यस्तै समस्या र सङ्कटलाई झेल्नका लागि पनि एमालेमा अध्यक्ष निर्वाचित भएको हुँ। सङ्कटका बेला भाग्नलाई होइन, पार्टीलाई अप्ठ्यारो परेका बेला भाग्नलाई होइन, पार्टीलाई सङ्कट परेका बेला र समस्या आएकै बेलाका लागि नेतृत्व गर्न म एमालेको अध्यक्ष बनेको हुँ, ओलीले स्पष्ट भन्दै। यहाँहरू समक्ष आज म केपी शर्मा ओलीले पहिलो पटक प्रतिनिधि सभाको निर्वाचन पछाडि सार्वजनिक कार्यक्रममा उनले राखेका विचारलाई संक्षिप्त प्रस्तुत गर्न गइरहेको छु। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी वर्तमानमा अत्यन्तै अप्ठ्यारो र चुनौतीपूर्ण अवस्थामा रहेको भन्दै नेतृत्व तत्काल नछोड्ने दृढता व्यक्त गरेका छन्। आज काठमाडौँमा पार्टीको सङ्गठन विभागले आयोजना गरेको सदस्यता नवीकरण, विस्तार तथा उत्प्रेरणा कार्यक्रममा बोल्दै ओलीले पुस 3 गतेको कठिन परिस्थितिमा पनि पार्टीको नेतृत्व गर्न र अप्ठ्यारो सामना गर्नका लागि नै आफूलाई अध्यक्ष चयन गरिएको स्पष्ट पारे। अनुकूल वातावरण बनियो भने प्रधानमन्त्री खान पाइने भयो भने कसिएर अगाडि बढ्नु र प्रधानमन्त्री खान अप्ठ्यारो अवस्था आयो भने झोला फ्याँकेर भागिहाल्न भनेर होइन, त्यसका निम्ति होइन, जस्तोसुकै परिस्थिति आए पनि सङ्घर्षको नेतृत्व गर्न, पार्टीको नेतृत्व गर्नु भनेर मलाई अध्यक्ष छानेको हो, ओलीले भने। उनले थपे, मैले बीचमा झोला फ्याँकेर अलपत्रै छाडेर हिँड्ने हो कि भन्ने त्यो आशंका मनमा नलिनुहोला। कार्यकर्ताहरूलाई उनले सम्बोधनको क्रममा पनि भनेका थिए कि म बीचमा झोला फ्याँकेर हिँड्छ कि भन्ने त्यो तपाईँहरूले आशंका मनमा नलिनुहोला। म अप्ठ्यारो परिस्थितिसँग जुधेर पार्टीलाई अगाडि बढाएर पार्टीलाई सफलतामा पुर्याएर अनि विधिसम्मत प्रक्रिया बमोजिम विश्राम लिने स्थिति बन्छ। उनले पार्टी आन्दोलन र देशलाई यस चुनौतीको सामना गर्दै अघि बढाउने सङ्कल्प दृढ रहेको पनि बताए। भनेको ओलीले स्पष्ट के भन्दै भने, म यो बीचमा झोला फ्याँकेर भाग्दिनँ, मलाई तपाईँहरूले यस्तै सङ्कटका बेलामा, यस्तै समस्याका बेलामा नेतृत्व गर्नलाई चयन गर्नुभएको, त्यसैले म यो आजको परिस्थितिमा झोला फ्याँकेर आफ्नो नेतृत्व छोडेर विश्राम लिनेतर्फ म जान्न। त्यसको पनि एउटा समय आउँछ, विधि हुन्छ, प्रक्रिया हुन्छ, त्यसपछि विश्राम लिउँला। एमालेमा नेतृत्व परिवर्तनको विषय उठिराख्दा आज अध्यक्षले स्पष्ट भन्दै, अध्यक्षले नेतृत्व छोड्नेवाला छैन, समय त्यो विधि विधान बमोजिम नै छोड्छ। त्यसपछि पार्टीभित्रका कतिपय नेताहरूले शिर काटेर टेबलमा राखे पार्टी राम्ररी चल्छ भन्ने मानसिकता राखेको भन्दै ओलीले असन्तुष्टि व्यक्त गरे। भनेको एमालेमा नेतृत्व परिवर्तनको विषय उठिराख्दाखेरि केन्द्र चाहिँ ओलीकै थियो, अध्यक्षकै थियो भनेपछि त्यो शिर जुन अध्यक्ष पदलाई चाहिँ हटाउँदा मात्रै पार्टी अगाडि बढ्ने होइन भनेर उनले स्पष्ट पनि भन्दै, शिर काटेर टेबलमा राखिदिने हो भने जिउले मात्रै पार्टी एकता हुन्छ भन्ने मानसिकता पार्टी हितमा छैन, उनले टिप्पणी गरे। विरोधीहरूबाट हमला भइरहेको बेला पार्टीका केही साथीहरू र कतिपय मिडियाले समेत पार्टीकै विरोध गरे। उनले भने, पार्टीमा कोही यता फर्केर बोल्ने, कोही उता फर्केर बोल्ने, पार्टी विरुद्ध भ्रम फिजाउने, समीक्षा गर्नुपर्छ भन्ने तर समीक्षा नै नभई कोही हस्ताक्षर गर्न कुद्ने, यस्ता प्रवृत्तिले पार्टी एकताबद्ध हुन सक्दैन। ओलीले पार्टीभित्र अहिले व्यापक र मजबुत एकताको आवश्यकता रहेकोमा जोड दिँदै एमाले 36 वर्षदेखि जनताको बहुदलीय जनवादमा एकताबद्ध भएको र सबै नेता कार्यकर्ता पार्टीको निर्णयको आधारमा चल्नुपर्ने पनि विचार राखे। ओलीले स्पष्ट भन्थे, पार्टी नेतृत्वलाई मात्रै, अध्यक्षलाई मात्रै एकातिर राखेर बाँकी जिउ मात्रै अर्कोतिर हुँदा पार्टी एकता हुँदैन र सबैको एकता र साझा सहकार्यबाट मात्रै पार्टी अगाडि बढ्न सक्छ। उनले विद्या भण्डारीको सदस्यताका बारेमा पनि भने। विद्या भण्डारीको सदस्यता नवीकरणबारे उठिरहेको प्रश्नमा ओलीले स्पष्ट पार्दै भने, उहाँ राष्ट्रपति भएका बेला सदस्य हुनुहुन्न थियो, नभएको सदस्यता नवीकरण हुँदैन थियो। अस्ति भर्खरै उहाँले आवेदन दिनुभयो, आवेदन दिएपछि कमिटीले उहाँको सदस्यता दियो, यसमा भ्रम राख्नु पर्दैन। एमाले अध्यक्ष ओलीले प्रधानमन्त्रीले सदनको रोस्टमबाट देशद्रोही कुरा गरेको आरोप समेत लगाए। भर्खरै प्रधानमन्त्री बालेन्द्र शाहले नेपाल भारत सीमाका विषयमा दिएको अभिव्यक्तिलाई पनि ओलीले आजको मन्तव्यमा राखेका थिए। उनले राखेको धारणा यस्तो रहेको छ, एमाले अध्यक्ष ओलीले प्रधानमन्त्रीले सदनको रोस्टमबाट देशद्रोही कुरा गरेको आरोप समेत लगाए। उनले नेपालले भारतको एक इन्च पनि जमिन नमिचेको जिकिर गर्दै भने, सम्पूर्ण रूपमा असत्य, झुट र राष्ट्रघाती वचन प्रधानमन्त्रीले संसदको रोस्टमबाट बोल्नु हुँदैन थियो। नेपालको विपक्षमा बोल्ने काम भयो, त्यस दिन सदनमा गएर कसको हितमा बोलियो उनले प्रश्न पनि गरे। नेपाली जनतालाई योभन्दा बढी हेप्ने अरू कुनै ठाउँ हुँदैन। ओलीले सीमाबारे दुई देशको कुरा तेस्रो देशलाई तान्ने प्रधानमन्त्रीको अभिव्यक्तिलाई अकूटनीतिक पनि भने। त्यतिखेर प्रधानमन्त्रीले नेपाल भारत सीमाका विषयमा तत्कालीन भारतको उपनिवेशको रूपमा रहेको इङ्ल्यान्ड बेलायतको विषय उठाएका थिए, त्यसलाई पनि उनले कूटनैतिक विषय होइन, यो अकूटनीतिक विषय हो भनेर भने। हाम्रा छिमेकीहरूसँगको छलफलमा दुई पक्षीय हिसाबले समाधान गर्छौँ, तेस्रो पक्ष सहभागी गराउँदैनौँ। उनले भने प्रधानमन्त्रीले भने यो नेपालको नीति हो भनेर, नेपाल तपाईँको घरको सम्पत्ति होइन। कार्यक्रममा ओलीले सरकारले बनाएको सम्पत्ति छानबिन आयोगलाई बयान नदिने पनि घोषणा गरे। अरू कसैले बयान दिए पनि म चाहिँ बयान दिन्न, यो राज्य र राज्य होइन, त्यो आयोग कि समिति के हो उनले प्रश्न गरे। त्यो कुनै संवैधानिक आयोग होइन उनले भने। यस्ता आयोगले नयाँलाई छानबिन नगर्ने, सेनालाई छानबिन नगर्ने, तर केपी ओली र रमेश लेखक जस्ता पुराना नेतालाई जति सक्दो फसाउनका लागि बनाइएको उनको आरोप थियो। उनले दृढ स्वरमा भने, यस्ता आयोगलाई हामी मान्यता दिँदैनौँ, त्यसमा सम्पत्ति विवरण भरेर पठाइन्न, जे जे गर्न सक्छ गरोस्, यो राज्य पूर्वाग्रह र प्रतिशोधको पोको हो, त्यो कुराहरू स्वीकार्य हुन सक्दैन। सम्पत्ति विवरण चाहियो, आगो लगाएर पुगेन सम्पत्ति विवरण, खरानी उठाएर लैजा सरकार, के को सम्पत्ति विवरण, ओलीले अलि आक्रोशित मुद्रामा पनि भने। र आज पहिलो पटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सार्वजनिक रूपमा आफ्ना धारणा राखे। प्रतिनिधि सभाको निर्वाचन 2082 पछि एमालेमा पार्टी नेतृत्व परिवर्तन र पुनर्गठनको चर्चा चलिरहेको छ। त्यसका लागि एउटा कार्यदल पनि बनेको छ, रामबहादुर थापा बादलको संयोजकत्वमा। फेरि पनि त्यो कार्यदलले प्रतिवेदन ल्याउँदा नल्याउँदै पनि ओलीले आज पहिलो पटक सार्वजनिक कार्यक्रममा आएर अध्यक्ष आफू त्यो पदबाट नहट्ने, त्यस्तै सङ्कटलाई, अप्ठ्यारा परिस्थितिलाई, समस्यालाई समाधान गर्नका लागि नै आफूलाई निर्वाचित गरेकाले आफू समस्या परेका बेलामा र सङ्कट परेका बेलामा झोला फ्याँकेर नभाग्ने, बरु दृढताका पूर्वक नेतृत्व गर्ने भनेर स्पष्ट भनिदिएका छन्। मैले यहाँहरू समक्ष आज पहिलो पटक भनेको प्रतिनिधि सभाको निर्वाचन 2082 पछि केपी ओली नेकपा एमालेका अध्यक्षले सार्वजनिक कार्यक्रममा, पार्टीको कार्यक्रममा राखेको यी धारणालाई संक्षिप्तमा यहाँहरू समक्ष जानकारी गराएँ। हस्।